बालेन सरकारले अर्को शक्तिशाली काम सुरु गरेको छ। नेपाली राजनीतिका धुरन्धर खेलाडीहरू प्रचण्ड, शेरबहादुर देउवा, आर्जु देउवा र केपी शर्मा ओलीमाथि सम्पत्ति शुद्धिकरणको फौजदारी अभियोगमा मुद्दा चलाइएको छ। विभिन्न काण्डमा मुछिएर अकुत सम्पत्ति, अकुत कालो धन आर्जन गरेको सूचनाका आधारमा सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाएको छ। अब फौजदारी अभियोग लागेपछि प्रचण्डको सांसद पद समेत निलम्बन हुनेछ। प्रचण्ड माओवादी लडाकुलाई भरण पोषणको नाममा आएको रकम भ्रष्टाचारमा संलग्न भएको देखिन्छ। उनी निकटस्थका नाममा शङ्कास्पद कालो धन सम्पत्ति राख्ने गर्थे। देउवा सरकारी ठेक्का, राजस्व छली गराउने, सरुवा बढुवा नियुक्ति, राष्ट्रघाती कानुन निर्माण मार्फत ठगी लगायतमा मुछिएका व्यक्ति हुन्। ओली नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा भाडामा दिएको, गिरिबन्धु टी स्टेट जग्गा हिनामिना, यति काण्ड, सुन काण्ड लगायतमा जोडिएको देखिन्छ। आर्जु टिकापुर जग्गा अनियमितता, नक्कली भुटानी शरणार्थी काण्ड र अन्य अधिकांश काण्डहरूमा मुछिएकी व्यक्ति हुन्। अब फौजदारी अभियोग लागेसँगै यी चारैजना नेताहरूलाई सरकारले कारागार चलान गर्दै अकुत कालो धनलाई राष्ट्रियकरण गर्ने लक्ष्य लिएको छ। नेपालको एक वर्षको बजेट यिनै पात्रहरूको कालो धनबाट निकाल्ने लक्ष्य बालेन सरकारको रहेको देखिन्छ।